Hello guys, welcome back to my another new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि त्यहाँदेखि आज चाहिँ तपाईँहरूलाई कहाँ आएको छौँ भने चाहिँ आज चाहिँ हामी फेरि पनि कुमेलबाटै भ्लगहरू स्टार्टिङ गरिरहेको छौँ होइन। अनि जस्ट यो सिनहरू तपाईँहरूले अघिल्लो भिडियो पनि देख्नु भएको थियो होला। जस्ट फिसिङ भ्लगमा चाहिँ हामीले यो सिन देख्नुभएको होला तपाईँहरूले पक्कै पनि होइन। अनि फेरि पनि हामीले टक्क तपाईँहरूले कमेन्टमा चाहिँ होइन फेरि पनि आउनु पऱ्यो है फिसिङ भ्लग भनेर भन्नुभएको थियो र मैले फेरि ल्याइदिएँ होइन। तर अस्तिको सम्झिँदा त यस्तो दुःख मन लाग्छ कि गाई चाहिँ अब त्यस्तै भएको थियो होइन। फोन चाहिँ पानीमा चर्लापै चुप्लेर अहिले बनाएर सनाएर होइन त्यही फोन लिएर आएको छु मैले है। धन्नाभित्र चाहिँ छिरेन पानीभित्र, त्यसको लागि हामी एकदम खुसी भयौँ होइन। तर त्यसको लागि पनि हामीले फेरि पनि अर्को भिडियो बनाएको थियौँ होइन। अनि त्यही भएर हामी फेरि नेक्स्ट कन्टेन्ट लिएर तपाईँहरूको सामु फेरि पनि उपस्थिति भइसक्यौँ होइन। अहिले चाहिँ यतातिर यसो नजर हेर्न आएको, त्यहाँ पर दिपेन अनि दिपेनको बुवा आउनु भएको छ। हामी तिनजना आएको छौँ फिसिङ गर्नु भनेर होइन। खास चाहिँ हामी ओमा पोखरी भनेर ओमा पोखरी जानु पर्ला भनेर हामी हिँडेको मान्छे, तर किनकि अब टाइम पनि अलि त्यस्तै 2 साढे 2 भएको थियो नि त होइन। अनि त्यही बिजोक नै हुन्छ भनेर हामी चाहिँ ओमा पोखरी गएनौँ होइन। अनि फेरि पनि यहीँ आयौँ। तपाईँहरूले जस्ट कमेन्ट माया त्यो बेला यस्तो ममता गरिदिनु भएको थियो होइन। फेरि पनि सम्झेर के छ र भनेर होइन कमब्याक भयौँ होइन। धेरै पछि आयौँ भिडियोमा है। यसो बोल्दा पनि अलिकति खुसी नै लागिरहेछ क्या। त्यहाँदेखि एक दुईवटा भिडियो हाल्देखि मैले भिडियो नै हालेको थिइनँ च्यानलमा होइन। भयो होला 4-5 दिनै भयो होला होइन। अनि त्यही हो कुराहरू हाम्रो है त। फेरि त्यो अस्ति नै हामीले एउटा बाँसको रड राखेको थियौँ नि, त्यो मतलब बाँसको बल्छी त्यहाँ पर दिपेनले राखेको थियो, त्यो चाहिँ रहेन रहेछ अहिले होइन। अनि त्यहाँ एउटा मात्रै बल्छी छ अहिले चाहिँ होइन। अब त्यसले मात्रै समाउने भयो, किनकि म चाहिँ अब भ्लग गर्ने भइसकेपछि चाहिँ मैले चाहिँ अब भ्लगै मात्रै गर्नुपर्ने हुन्छ है त। पानीहरू हल्का पहिलेभन्दा अलिक क्लिन छ होइन। जस्ट घाम यो साइडबाट आइरहेछ अनि जस्ट देखिराख्नु भएको होला होइन। जस्ट यस्तै छ अहिलेको माहौलहरू होइन। मैले चाहिँ फोन चाहिँ यस्तो टाइट समाइरहेको छु कि अस्ति चाहिँ अब त्यो हल्का यस्तो यसरी समाउनु हुँदाखेरि चाहिँ खोक्ल्याक्क झऱ्यो होइन। फिसिङ गर्छ दिपेन त्यहाँ पर होइन। अनि पानीहरू तपाईँहरूलाई कतिको सफा छ भनेर देखाउँछु है त। अब चाहिँ म खोलाको डिल डिल साइड चाहिँ हिँड्नु छोडेँ क्या अब, किनकि अगाडि नै मैले एकदमै मिस्टेक गरिसकेको छु नि त होइन। फेरि पनि त्यो गल्ती चाहिँ नदोहोरियोस् भनेर है त। पानी यस्तो सफा छ है, यहाँबाट बग्छ, यता पर चाहिँ खाने पानी आउँछ नि त नि, त्यही पानी बग्ने हो यहाँ। यो सफाइ छ पानी चाहिँ, एकदम क्लिन छ है त। के अरे दिपेन भाइ, के खा खोइ भएन तेरो? जस्ट तपाईँहरूलाई चाहिँ म के देखाउँछु भने ट्याक्क माछा यहाँ राखेको थिएँ होइन, अनि फोन चाहिँ यहीँदेखि झरेको यहीँ बसिरहेको छ यो है।
यसमा चाहिँ
यहीँ अल्झिरहेको रहेछ क्या, कहाँ अल्झेको थियो नि अब
फेरि अहिले फेरि
यहीँ अल्झिरहेको थियो क्या फोन चाहिँ होइन। फेरि चाहिँ त्यो कुरा चाहिँ मैले किन रिपिट गर्नु चाहिनँ, अब रिपिट किन गरेँ भने चाहिँ चित्तै बुझेको छैन यार। त्यस्तो धन्ना चाहिँ छिरेन होइन, त्यहाँ अल्झिरहेको थियो होइन,
अस्ति फोन छिराएर क्या बुवाले यही फोन यहाँ छिराएर
यही फोन छिराएको होइन। अहिले मान्छेलाई नै छिराउनु पर्ने जस्तो छ अब। त्यही हो अब टोक्रा सोक्रा अब यहाँ अस्ति के अरे माछा पार्दाखेरि यहाँ राखेको थियो टोक्री, अनि एउटा ट्याक्क टोक्री खोज्छु होइन म। अनि त्यहाँदेखि दिपेनले झ्याप्पा झ्याप झिक्छ होइन। अस्ति चाहिँ त्यही 4टासम्म लग्यौँ होला। अब आज चाहिँ के हुन्छ, जस्ट तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न भएको छैन भने गाइज फटाफट गरिदिनु होला होइन। हिजो अस्तिको यस्तो बोल्नु अलिक सक्दिनँ म होइन, हल्का त्यो बोलीहरू चिप्लिन्छ है त। त्यही हो। दिपेन सर नमस्कार। अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा हाम्रो सरिन सिलल ए बाइकले डिस्टर्ब गर्यो यार, कस्तो रहेछ यार गाडी। यो रोडमा चाहिँ गाडी हिँडेको हिँडेको गर्छ र प्रायः होइन, यहाँ हल्ला सल्ला हुन्छ होइन। यो कता जाने बाटोहरू यताको यो साइडको? दिपेन?
यो तेरो ससुराली
यस्तै छ यसको। ल यसले चाहिँ टक्क लगाएर यहाँ अब बनाउँदैछ होइन। अब यसले माछा पार्छ होइन, अनि तपाईँहरूलाई म देखाउने छु है। अनि बोतल भनेको थिएँ उहाँ पर रहेछ, त्यहाँको बोतल अब कसरी झिक्नु होइन। यता बोतल खोजेको मैले भेट्न चाहिँ भेटिनँ है। फेरि पनि एक राउन्ड हान्छु है त बोतल खोज्नु। र जाली रेडी भयो होइन, अब पानीमा हाल्न गइरहेछ दिपेनले त्यहाँ होइन। यो चाहिँ धेरै लामो छैन होइन, अस्ति नै बताएँ होला सबै कुराहरू। फेरि त के पर जस्तो छ, हल्लिँदैछ है, हल्लाउँदैछ हल्लाउँदैछ। रियाक्सन देख्न सक्नुहुन्छ दिपेनको होइन, पुरै। ल है त ल है, पार्छ जस्तो छ केटोले, तर यसले त पार्छ पनि हो। के भयो?
चारो सर्छ
ए खाइसकेछ नि त नि अघि नै, त्यो हल्लाउनु बित्तिकै त्यो त्यसले टिपिहाल्दो रहेछ क्या न।
यो मुनि मजाले डुब्नु दिउँ भने यो फ्लट अनि मजाले डुब्न देखाउँदा चाहिँ फ्लट।
अँ के हो फ्लट भनेको चाहिँ? फ्लट ए फ्लट भन्छ यसलाई।
यो चप्पल।
सो गाइस फ्लट भनेको चाहिँ कुनै चिजलाई अब उयो फ्लट गर्नु होइन कि यो चप्पलको यसलाई फ्लट भन्दो रहेछ। यो चाहिँ दिपेनको भनाइ हो है, फ्लट होइन यो
यसले मेरो भन सबैको भन नि।
सही भनाइ, फ्लट भन्छ त्यसलाई। अनि फ्लट गर्नु भनेको चाहिँ के हो दिपेन? चप्पलको टुक्रा ल्याउनु भनेको, फ्लट ल्याएर हाल्नु फ्लट लाएर। सो तपाईँहरूले पहिलेतिर अब यसो भिडियोहरू लामो हुन्थ्यो होइन, अनि भिडियो धेरै लामो ए माछा पऱ्यो भन्दै मात्रै थिएँ, खोइ केमा हाल्नु अब यो है एकछिन एकछिन पर्खिन, यहाँ देखाउनु परेन सुरुमा।
खोज्न।
सो गाइज फर्स्ट बोनी हाम्रो माछा देख्न सक्नुभयो होला तपाईँहरूले होइन, फुत्त निक्ल्यो
फुत्ता निस्क्यो बुवा। सिद्रा।
सिद्रा माछा टक्क झिकिसक्यो होइन। केमा राख्नु यसलाई अब बोतल सतल ठिक पारिनँ त केटा मैले त। अनि अब यसको लागि फेरि बोतल खोज्नुपर्ने भयो है त।
अब खोज्न एकछिन।
चट्ट लाएर एउटा समायो दिपेनले होइन, केमा पो हाल्नु, बोतल पऱ्यो हुन्छ होला सायद। बोतल त रहेछ यस्तो खालको, यस्तोमा सजिलो हुन्छ होला है हाल्नु, बिर्को भएन त। ओ दिपेन ओइ बोतल त भेटेँ तर यस्तो रहेछ हौ, बिर्को भए ठ्याक्कै यहाँ हाल्नु हुन्थ्यो सजिलो। हाँ के अरे कहाँको? ए पर्खिन यता मासतिर होला त्यो पानी चाहिँ यताबाट आएको होइन, यस्तो छ यहाँ चाहिँ कुमेल होइन। हाँ पर्ख्यो है। सो तपाईँहरूलाई हामी प्रशस्त रूपले पनि देखाउन सक्छौँ होइन। अनि यहाँ हो कुमेल चाहिँ पानी झिक्ने ठाउँ यस्तो छ है, रुखहरू बबाल बबाल छ माथि। अनि यहाँको पानी चट्ट लाएर यहाँ जाने हो, अनि त बाटो छ है। हाँ किन बोलायो फेरि यसले? हाँ ए ए ए ए ए ए बिस्तारै बिस्तारै। हाँ खोइ कहाँ? रुक रुक रुक, जोगिनु त अब जोगिनु परिहाल्यो नि त। उयो यो भनेको
डन्ठीलाई जान्न।
हातले नै भेटिहाल्छ होला हौ।
छिर्छिस् हौ। डर पक्रे।
ल भेटिनँ ओइ।
बोतलले तान, डन्ठीले तान्न।
हाँ त्यो त डन्ठीले त अब त भेटिन्छ होला हौ।
डन्ठीले। हो त्यो त लैजा न।
पर्खे है, यो यस्तरी हाल्नु पऱ्यो मुखमा। लु अब जुगाड आएको होइन भाइ साहब, अब चाहिँ भयो। लु ल नसिकाएन ए यो फेरि सिकाउनु थालिहाल्छ यार।
भाडा हल्का भाडा ल्याएर।
त्यो त हामीलाई पनि थाहा भइहाल्छ त पानी भर्नुपर्छ भन्दा यार। सिकाएपछि चाहिँ लास्टै यो है ओभर। ओ दिपेन ओइ कसरी भर्नु पानी? हाँ ओइ चट्ट होइन बोतल सबल पखालो। पानी चाहिँ दामी यो खाने पानी है, फेरि यो यस्तो शुद्ध चाहिँ शुद्धै हुन्छ, यस्तो सफ्ट छ है पानी चाहिँ। परबाट आएको अघि तपाईँहरूलाई मैले देखाएको थिएँ होइन तपाईँहरूलाई। ओ अट्छ हौ यो बोतलमा माछा, तर अस्ति त बोतलमा नअटेर क्या, त्यो ठुलो बोतल हुन्छ नि त्यसमा नअटेर फेरि के अरे बोतलको मुख यहाँ काट्नु परेको थियो होइन, यहाँ अब अट्छ कि अट्दैन फेरि हो। ल यति भयो इनफ हुन्छ पानी। ओ गाडीहरू लु खोइ माछा कहाँ खोइ? ए यसले फेरि बिजोग बनायो यार। ल बास माछा लु बाँच्यो आमा। एक मिनटसम्म ओइ तँलाई के अरे सास नफेराइराख्दा कस्तो हुन्छ केटा?
फेरि हाम्रो दोस्रो प्रयासमा छौँ हामी है त। सो अहिले चाहिँ अब यस्तो सबैजना विरक्त लाग्दो अल्छी लाग्दो पारा भइसक्यो होइन। यहाँ अब माछा पाउनु छोड्यो नि त, त्यही भएर सबैजना इमोसनल भएर पुरै पानीमा हेरिरहेछन् होइन। अल्छी नै लागिरहेछ अहिले होइन। त्यो तिन बज्न लागिरहेको होला है। अब दिपेनलाई सोध्छु म होइन, दिपेन के कस्तो छ अवस्थाहरू यहाँको?
अवस्था कस्तो, माछा परेको छैन।
अब छैन परेको? कतिवटा समायौँ त हामीले?
दुईवटा।
दुईवटा समायौँ। सबैजना तालमा हेरिराख्नु भएको छ है, विरक्त लागेर मजाले। यता बुवा हुनुहुन्छ होइन, यता अङ्कल पनि यस्तै छ है। अनि माछा तपाईँहरूलाई देखाइदिउँ है त। माछा चाहिँ यहाँ छ है, दुईवटा समाइरहेको छौँ। अलिक देखिएन होला होइन, फर्स्ट लटको अलिक सानो थियो होइन, यो सेकेन्ड लटको चाहिँ अलिक त्यो अहिलेको भन्दा पनि धेरै ठुलो छ है त। अब यहाँ कसरी देखाइदिनु तपाईँहरूलाई, यस्तो छ बोतलमा, यस्तो यहाँ पर दुइटा छ है जोडी माछा। अब ल आज यति नै पकाडिएला जस्तो छ होइन। अस्ति चाहिँ चारवटासम्म पकाडेको थियौँ, त्यही बेला त्यस्तो भइहाल्यो र हामी हिँड्यौँ होइन, घर गइहाल्यौँ, बजार सजार गयौँ। अब त्यही हल्का अल्छी लागिरहेछ होइन, अनि अलिकति मनोरञ्जन भ्लग बनाएर गरिदिउँ न भनेर है त। सो देख्नु सक्नुहुन्छ अहिले चाहिँ हामीले लोकेसन चेन्ज गऱ्यौँ होइन। अनि त्यहाँ माछा नपरेर दिपेनलाई चाहिँ मैले यहाँ बोलाएको छु होइन। यहाँ चाहिँ अघि टक्क यसो बल्छी लगाएको माछा पऱ्यो है। यहाँ चाहिँ छ जस्तो लागिरहेको छ है मलाई क्या। तपाईँलाई हल्का जुम गरेर देखाउँछु है त। अब यहाँदेखि क्यामेराबाट माछै चाहिँ नदेखिएला होइन, र पनि यसो पानीसम्म चाहिँ यसो जुम एङ्गल पुऱ्याइदियो क्या। अहिले त चारो बाख्राले उफ परको बाख्राले खाइदिएछ क्या, अनि चारो पनि छैन अहिले हामीसँग बनाउनुलाई होइन। त्यो दिपेनले बोकिरहेको हातमा त्यति होला होइन। ओ देखाइदिए चारो, ओइ पऱ्यो। अनि अघि त्यो मैले हाल्दाखेरि त आएको थियो त नि है, छ भित्र माछा कुदिरहेछ।
ऊ आइरहेछ नि, हेर्न।
त्यो माछा भन्नु बित्तिकै यत्रो यत्रो माछा चाहिँ छैन होइन, यति कान्छे मात्र छ सिद्रे माछाहरू, यत्रो बुढी मात्र होला है। अनि फिसिङ भ्लगै त हो, अब ठुल्ठुलो पोखरीमा गएको भए पो ठुल्ठुलो माछा समाउनु भन्नु होइन। पोखरी यस्तो छ होइन, यत्रो छ होइन। अनि बुढे मछुवारा, अनि यता म छु है। अहिले त लास्टै अल्छी लागेर त्यो दुइटा समयदेखि यसले त एउटा सामान छोड्यो क्या। अनि एकछिन यसरी गालामा हात राखेर झोक्राइ बसेँ होइन। अनि यताउति पालक पुलुक हेरेँ, अनि लास्ट अल्छी लागेर टक्क यहाँ पन्स्याएको है। यहाँ चाहिँ यसो अलिअलि माछा देखेँ क्या मैले। अनि त्यो दिपेन चाहिँ त्यहाँ पर माछा हान्दै थियो र यसलाई चाहिँ टक्क यहाँ लिएर ल यहाँ एकचोटि ट्राई गर होइन, पर्छ भनेर चाहिँ यसलाई लिएको छु। अब पर्न त पर्छ होला, हल्लाउँदैछ है त्यहाँ। तर उयो औमा पोखरी जाँदाखेरि चाहिँ ओभर पारेको है हामीले, बल्छी पनि पर्दैन है, पिल्टिक पिल्टिक त्यो बगुवा खोलामा चाहिँ माछा क्या। औमा पोखरी जाँदाखेरि चाहिँ अस्ति धेरैको कुरा हो। अनि दिपेन र म पऱ्यो कि क्या हो, ए ए ए ए ए ए पानी। अनि यो र म जाँदाखेरि चाहिँ टक्क होइन, त्यो माछा चाहिँ माथिबाट त्यो के अरे पानी निभाउँदै निभाउँदै लिएर छ क्या त्यो उता तलतिर। ए नचल्न हो यो फेरि
यहाँ पुगेन केटा, सफा पानीमा पर्दैन।
तलतिर, त्यो तलतिर बस्नुहुने अब मान्छेहरूले त्यो यत्तिकै के अरे 10-12 जना भेला भएर चाहिँ त्यो पानी सुकाएर चाहिँ त्यो पुरै के अरे माछा उयो पल्टिँदै जाँदो रहेछ क्या। अनि त्यस्तो गर्दै हुन्थ्यो होइन। अनि हिलोमा आए सोर्दै यत्रो यत्रो पनि निकालेको थियो गङ्गेटाहरू। अब त्यो के अरे के भन्छ त्यो झिङ्गे माछा होइन, के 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 झिकेको थियो। अनि हामीले चाहिँ त्यो दुइटा झिर बनायौँ, कमसेकम 22, 25, 30 त्यस्तै हामीले माछा चाहिँ के अरे त्यो अब बोतलमा हालेर के लानु भनेर होइन, हामीले चाहिँ त्यो झिर उनमा लगेर चाहिँ होइन सिद्रा माछा त्यस्तो लिएर आएको थियौँ। अनि अहिले चाहिँ तोही मार्नुको लागि चाहिँ यहाँ मिहिनेत गरिरहेको छौँ क्या हामी है, तोही मार्नुलाई भनेर है। अब दिनरात दिनरात होइन, यसो अब अल्छी लागेको थियो। यो पनि अब आज सोमबार यसको होइन, काम छुट्टी थियो। अनि त्यहाँदेखि कहाँ जाऊँ के गरौँ होइन, मनोरञ्जन त गर्नुपर्छ होइन। अनि घर गएँ, खाना खाएँ, भ्ल्यात्त सुत्यो, आयो फोन हेऱ्यो, ए कलेजबाट आयो होइन, त्यो एउटै डेली रुटिन हुन्छ क्या। अनि यसो माइन्ड फ्रेस गर्न जाउँ न त होइन भनेर चाहिँ यसलाई लिएर हिँडेको होइन। परै पुग्यो, यसको फेभरेट प्लेस चाहिँ त्यहीँ हो होइन। मैले चाहिँ यहाँ पर्छ कि भनेर लिएर आएको छैन, मान्छे त फेरि त्यहीँ पछाडि पुगिहाल्यो। ल त्यही हो है त। अब एकछिनतिर अब हामी पनि घर जान्छौँ होला, यस्तै पारा हो भने त होइन। अल्छी पनि लागिसक्यो लास्ट चाहिँ। ओमा पोखरी जाउँ भनेर आज प्लान गरेको थियौँ, तर होइन अब टाइमिङ नै त्यस्तो भएर हामी जान पाइनौँ है। तर क्या चुप्पो लागेर बस्दाखेरि चाहिँ यहाँ तपाईँहरूले यस्तो दामी सुन्न पाउनुहुन्छ होइन। यो चाहिँ कानले भन्दा चाहिँ मोबाइलले चाहिँ यस्तो राम्रो रेकर्डिङ गर्दा चाहिँ अब यस्तो रेकर्डिङहरू गर्दाखेरि एकछिन चुप्पो लागेर बस्नु ल।
ल केटा हो, आज माछा निकाल्यौ न तिमीहरूले,
हजुर
निकाल्यौ न।
यहाँ हजुरबालाई अल्छी लागिसक्यो, माछा निकाल्दैनौ भनिदिन्छ होइन। अहिले त नि अब भयो नि 3:30 त भयो होला, 15 त्यस्तै कि कति भयो?
हेर न।
3:10, 3:15 भयो,
अनि तिन अनि ट्याक्कै बताइदिन्छु। ए मलाई सोध्न, ओए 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 दिपेन यता हेर्न,
3:15 भयो, 3:15।
मलाई सोध्न, मलाई भनिदिइहाल्छु त। ध्यानमाथिमा आएर एक मिनट चाहिँ तपाईँहरूले ध्यानमा सुन्नु होला ल। म त चराचुरुङ्गीहरू च्याउ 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 कस्तो दामी कराउँछ क्या चुप्पो लागेर बस्दाखेरि। गाडीको आवाज होइन, यस्तो माथि रुखहरूको चराहरू कराउँछ कि कस्तो बवाल सुनिन्छ है त।
त्यहीँ जानु भनेको फेरि गएको छैन।
हजुर। पहाडमा चाहिँ अहिले कसरी छ सुँगुरको मासु किलोको?
हजुर, किलोको हिसाब होइन, धार्मिक।
होइन, 2.5 किलोको
2.5 किलोको 1000 पऱ्यो भने कति पऱ्यो?
400 रुपियाँ।
400 रुपियाँ किलो पऱ्यो हाम्रो गाउँमा।
राँगाको
राँगाको 1000को 4 किलो।
4 किलो भनेपछि कति पर्यो? 250 रुपियाँ किलो।
सो सुन्नुभयो होला तपाईँहरूले होइन, मजाले दामी ब्याकग्राउन्ड म्युजिक यस्तो बवाल बजिरहेको थियो होइन। के भयो अरे?
यहाँ त महँगो छ नि त अनि
1 किलोको 600 रुपियाँ।
हाँ पर्यो
800मा खाँदै थियौँ
पर्यो माछा भनेर उठ्दै थियो, फेरि बस्न थाल्यो।
हामी त किलोको हिसाब गर्दैनौँ, गाउँमा धार्मिक हिसाब गर्छौँ।
त्यही हो, यस्तै छ, अल्छी लाग्छ है, के गरौँ कहाँ जाउँ भन्छ। तपाईँहरूलाई इन्टरटेनमेन्ट भ्लगहरू पनि हालिदिइरहेको छौँ है, हेरिदिनु।
तर उही भएर धार्मिक
पर्ख फेरि हो, कति मिनटमा पकाइस् केटा यो?
आधी घन्टा 1 घन्टा
आधी घन्टा एक घन्टामा है एउटा माछा पर्यो। ल छिरो फेरि, ओए ओए मोबाइल छिरेको याद आयो यार, मोबाइल झरेको वहाँ पुऱ्याइदियो।
डोको ठिक पारेन होइन, 3 माइल 3 माइल भयो त अब।
हजुर हौ, आ क्वाप्पै मुखमा छिटो। त्यो एउटा ओए टिकटकमा क्या त्यो के गरेर यसरी खाइदिन्छ नि क्वाप्पै, हेरेपछि न क्वाप्पै खाएर लास्टमा के अरे क्याम्पमा भर्ती भइरहेको हुन्छ। इस माछा है त छटपटिरहेछ।
ल भारी पुग्यो।
भारी पुग्यो, तिनजना भयौँ नि त है, तिनवटा भइसक्यो त।
3जना भयो त अनि
कि समाउने विचार छ अझै दिपेन?
पकाडौँ।
कि बिजोडी नलाने?
अर्कोको पनि चारो खाइसक्यो होला
अर्कोको त अघि झिकिसकेको।
कि नलागो फेरि?
अझै अब त्यहाँ त ठुलो ठुलो थियो नि त, त्यही भएर नपक्रेको होला।
चारो नि अहिले खाइदिइहाल्यो। ठुलो नि त्यहाँ चारो यति नै छ।
पछि अर्को बल्छी त पऱ्यो पो होला त। यस्तो त झुप्पा बनाएको थियो क्या दिपेनले, 7वटा होला त्यसमा चाहिँ। त्यो चाहिँ लास्टै ठुलो थियो, त्यो अस्ति मलाई दिएको बाँसको भाटो त्यसमा हालेको थियो क्या त्यो झुप्पो चाहिँ। यस्तो छ होइन, यो चाहिँ ठुलो भएर यसमा चाहिँ अलिक नपर्ने भयो क्या। यो अहिलेको भन्दा चाहिँ लास्टै ठुलो छ यो। दिपेनले समाएको चाहिँ हल्का सानो हो होइन। एकचोटि माछालाई प्र्याङ्क गरिदिन्छु ल गाइस म, प्र्याङ्क थोरै है, बल्छी मात्रै हाल्छु, चारो चाहिँ छैन फेरि। खोइ त छिरेन यो, खोइ त हौ आम्मा। ल कुद्दैछ कुद्दैछ कुद्दैछ, माछा त छ तर बल्छीमै नपर्ने, त्यो मुखै नअड्किने खालको माछा क्या। घुमाएँ ला हल्लायो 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 होइन, फुत्त फाल्यो है त। अब फोन वाटरप्रुफ भए पानीमा हालेर चट्ट देखाइदिन्थ्यो होला होइन, फोन अब वाटरप्रुफ छैन नभए त ए माछा त। तर आँखाले चाहिँ कस्तो मजाले देखिन्छ कि त्यो क्यामेरामै देखिँदैन क्या। यस्तो छ पानी नै, पानीको कलरै ब्लर न बलर न बलर देखिने रहेछ हो। लु लागौँ घरतिर, अल्छी पनि लाग्यो होइन। अब अस्तिको अस्ति चाहिँ कन्फिडेन्स, त्यो बेला कन्फिडेन्स नै थिएन होइन, मजाले अब माछा आउँछ जस्तो लागेको थिएन, लास्टमा पऱ्यो होइन। आज चाहिँ यसो बस्नु मन लागेको बेला होइन, आज चाहिँ अल्छी पो लाग्न थाल्छ क्या। यहाँ चारो राखेको थियो, चारो पनि बाख्राले खाइदिइहालेछ होइन। यहाँ राखेको थियो चारो।
पानी गुदुङ आयो, ठुलो पानी। त्यतिखेर हाम्रो गाडी सिरामा थियो, अनि 14-15 दिन बस्थ्यो सिरामा। त्यो भेल आएको थियो नि पुरा, डुबाउ भयो। त्यो सिरा भन्ने ठाउँ भनेको मधेसे घानी रहेछ फेरि, एकदम मधेसे गाउँै मधेसे, त्यहाँ सबै मधेसे।
मधेसे हो।
तिनीहरू अब कति फेरि कस्तो आफ्नो अब जग्गा टन्नै आफ्नो आफ्नो पोखरी क्या, एउटा घरको आफ्नै पोखरी, अर्कोको आफ्नै आफ्नै आफ्नै, खेतको बिच बिचमा।
अँ अँ
अब त्यो पानीले ठुलो पानी त अब बस्यो सबै माछा त यत्रो यत्रो माछा धानबारीमा, बाफ्रे बाफ, 14 किलो 15 किलो मार्थ्यौँ हामी यत्रो यत्रो त्यहाँनिर।
फेरि थाहा पायो भने चाहिँ लास्टै उयो गर्ने क्या त्यो।
होइन होइन, त्यो भाइको माछा अब धानबारीको त के गर्छ त, पोखरीमा त हुँदैन नि त, मार्नु हुँदैन नि त अर्काको।
पोखरीमा त छुन दिँदैन।
अब धानबारीमा यस्तो खाल्टीमा जम्मा भएको क्या पानी सुकेर, अनि केटाहरूले एकदम भन्छ जाने यति माछा
त्यो कहाँनिर एक ठाउँमा भाइरल भएको छ नि एउटा उयसमा कति 7 किलो 8 किलोको माछा भेला परेको
13 किलोको उयो त हुन्छ त्यो होइन।
होइन। यो खै काठमाडौँको कता हो कि एउटा पोखरीमा चाहिँ भेला परेको थियो क्या, 4-5वटा पो थियो त ऐसै मारेका।
ए छक्कै पछि माछाले पासेर मुख पासेर नमिठो हुँदो रहेछ त्यो डेली त। अब त्यत्रो 14-15 किलो 5-6 जनाले एकै दिनमा खाइ नसक्ने, अनि
बोल्नु न हौ खै।
ए बोल्नु पर्ने?
ए अँ बोल्नु पर्ने,
ए ल ल ल।
फेरि एकछिन
भन्नु न अब आज यसो आएर।
ए भन्नुपर्ने पो।
धेरै बेर पनि होइन, आधी घन्टा एक घन्टा जति त्यो खाल्टीमा यसो
अँ भन्नु चाहिँ पर्ने हौ।
ए आज त हामी माछा मार्दैछौँ तिनजना भएर।
पानी घोसियो भने निस्किहाल्ने।
गाइज पनि भन्नु न।
उयो के भन्छ
ए गाइज हो,
यो
भन्नु त,
लु लु भयो।
तल तराराको जङ्गल तलतिर पनि एउटा पोखरी पानी छ नि, पानी
नभन्नु ने, किन हौ? ए भन्नु न है हजुरलाई फेरि
भयो।
त्यहाँनिर अस्ति हामी मधेसबाट आउँदै मै माछा निकाल्दै थियो ऐसै टक्क
किन लाज लाग्यो?
अहिले अस्तिको बाढीले अनि पोखरी जति सबै भएछ नि त नि पोखरीको माछाहरू।
अङ्कल यहाँ पनि भनिदिनु न।
ए होइन, अब सिरामा त्यस्तो थियो माछा, एक दिनमा 5-6 जनाले 14 किलो 15 किलो मार्थ्यौँ एक घन्टा आधी घन्टामा।
हजुर अँ हजुर
यो चाहिँ भएकै कुरो हो, अरू भिडियो लाइभ पनि गरेको छ त्यो मोबाइलमा दिएको छ।
अँ अँ ए
अनि खाइयो डेली बस्दा।
म छक्क पर्थ्यो क्या। अस्ति हामी यहाँ जाल पारेको थियौँ, कोछा परेको थियो एउटाले मेरो भनेर लगिदिएर कहाँ छुट्यो क्या आएको।
यता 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 हो, यता लाइभ टेलिकास्टमा छु म।
यता आइज न अहिले फेरि यतै यता भन्दै अनि फेरि चोरो
हजुरबाबुलाई के भन्नु न भने यहाँ जोखाना हेर्न थाल्ने बसेको किन हौ भन।
होइन, नभन्नु नभन्नु।
ए लु नभन्नु लु। यसो सबै म मात्रै किन बोलेँ भनेर तपाईँहरूले भन्नुहुन्छ होला होइन, अनि सबै बोलेको सुनाइदिएको क्या मैले पनि। त्यही हो है त, त्यही हो।
त्यही हो।
माछा पनि 1 किलोभन्दा नागेको क्या, 1 किलोभन्दा ठुलो ठुल्ठुलो यत्रो यत्रो नि हो भन्नु, एउटै माछाले 3 जनालाई त टम्मै हुने।
यहाँ त यो जलकुम्बी नभए त ऐसे माछा पर्छ नि, यहाँ जलकुम्बी छ कि
के हो जलकुम्बी भनेको?
यो
यो जलकुम्बी।
ठुल्ठुलो पत्ता छ नि।
अँ ए
अब भोलि फेरि जाँदैछु म त्यही ठाउँ।
आज चाहिँ अब माछा साछा होइन यति नै पकाडियो, दुईवटा बिस्कुट रहेछ। ल ल ल ल कति बज्यो अहिले? माछा चाहिँ जम्मा तिनवटा पकाड्यौँ होइन, अनि लास्टै अल्छी लाग्यो होइन, भोक तिर्खा पनि लाग्नु थाल्यो, खाजा खानुपर्ने अब घर गएर होइन लाग्छौँ अब हामी है। रात पर्नु लाग्यो नि त, घाम उहाँ पर पुगिसक्यो पर है। अनि यत्रो बस्दा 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 त्यो अहिलेको अङ्कल आउनु भएन, गफसफ गऱ्यौँ। अनि यहीँ हुनुहुन्छ अङ्कल है, हल्का यसो गफसफ गऱ्यौँ अनि बस्यौँ बस्यौँ बस्यौँ, अल्छी लाग्यो होइन। अब ल घर जाउँ भन्दा चाहिँ हामी अब यहाँ टक्क
बुवाले लु पर्दैन घरि, बुवाले लु पर्दैन घरि।
है फेरि भनिदिनु न एकचोटि, पर्दैन घर हिँड भनौँ न।
ए माछा पर्दैन, अब घर जानुपर्छ।
अघि यसरी भन्नुभयो त टक्क गइहाल्थ्यौँ त होइन, अनि बोल्नै मान्नुभएको थियो नि तपाईँ।
ए लु जाउँ जाउँ अब। पाल पनि के जाति पनि थन्क्या बल्छी पनि।
अँ लु जाउँ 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 ल, ए लु ए हिँड हिँड समाउनु माछा नि।
लु जाउँ, लु जाउँ जाउँ, लु है। माछा तिनवटा माऱ्यौँ।
तिन भाइलाई पुग्यो, तिन भाइलाई पुगिगयो।
लु जानुपर्छ अब घरतिर। पुग्यो।
ल ल ल ल ल लागौँ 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 लागौँ, लास्टै तिर्खा लाग्यो।
जाउँ जाउँ जाउँ।
ल ल ल ल, मलाई चाहिँ यस्तो अघिदेखि तिर्खा लागिरहेछ क्या, त्यो अब बिस्कुट खाइदिएर झन् धुलो है, हेर्नु न यस्तो धुलो हुन्छ यहाँ, धुलै धुलो छ क्या पुरै चौताराहरू। गएर घट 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 पानी खानु मन लागिरहेछ क्या मलाई चाहिँ। चिसो हुन्छ कि यहाँको पानी चाहिँ यस्तो दामी है, हामीले खाने पानी पनि यही हो है, एडिबीको। दामी देखिरहेछ त लेउ त है। वाउ,
माइलो सघाउँछ नि, यहाँबाट सबै पानीहरू जान्छ, अलिक छुट्याउँछ। माइलोसँग आइरहेको छ नि कहाँ।
ओए म्या नचल्न यार दिपेन, चुप्पी पो हान्छ यार पछाडिबाट, कस्तो खालको फटा छ यार यो। चटपटे कहाँ लु लाग्दिउँ न त चटपटे।
डल्लीमा हजुर
लु खाजा चाहिँ हामी चट्ट लगाएर चटपटे खान्छौँ होइन। अनि यताबाट चाहिँ यहाँ पानी हाल्दै हुँदो रहेछ, यस्तो राम्रो काम हो यो भनेको चाहिँ होइन, बाटोघाटोतिर टक्क लगाएर है, यहीँ पानीको उयो हुन्छ। नचल्न यो फेरि यार। ओए टन्को के हो माछा त पल्ट्यो त नि, पानी खानु पऱ्यो भने यार दिएन यार यसले। नचल्न हौ दिपेने। लु अब हिँड्यौँ अब हामी घर है त। हजुरबा आउनु, मुत्न पो छिर्नु भयो क्या घरतिर।
किन
हाँ सो ब्याकग्राउन्डमा वाटरफल देख्नुभयो होला तपाईँहरूले है। ल अब खाजासाजा खान जानुपर्ने हुन्छ है हामी। कता जाने त, के खानु, के खाने खाजा?
हो खाजा तँसँग 30 रुपियाँ छ खानु,
30 रुपियाँ, यहाँ 1 रुपियाँ भयो त छाम न।
30 रुपियाँ भए त जानु नि थियो तल माथि आलु खान
कता? ल हुन्छ अङ्कल, राम्ररी जानु तपाईँ पनि।
अहिले गाडी आउँछ।
माछा यता देखा न,
ए दुईवटा त सिल्टेक्स नि त,
मरेछ, पोलेर खानुपर्छ अब भनेपछि।
तिनटै एउटा कोत्री, तिनवटा दुइटा सिद्रा।
अँ ल लु, तिनवटा माछा चाहिँ हामीले लगभग लगभग समाइ पनि सक्यौँ होइन। अब यसलाई चाहिँ दिपेनकोमा लगेर अब के भुटेर खाने, पोलेर खाने?
भुटुवा तरुवा झोलवाला सबै
अब आजको होइन यस्तै भइहाल्यो, तारेर खाने हो नि होइन।
तारेर खाने हो भने के को भुटेर खान्छ?
अब
ग्रेभी सबै
त्यही हो त।
तिन चार बोतल लिने हो।
हजुर, 3-4 बोतल होइन, त्यस्तो त 4।
चाट्दै खाँदै गर्ने हो। पटेकाराको एकै गाँस होला। त्यसै गर्नुपर्छ।
ए ल,
चार नै सकिहाल्छ। सुँग्दै क्या, सुँग्दै चुरुप चुरुप।
सुँग्दै।
चुरुप चुरुप खाने त, सुँग्दै चाट्दै। ल अब चाहिँ हामी घर जाँदैछौँ है। आज अब यस्तै भयो होइन फिसिङ भ्लग।
दसैँमा किनेको
दसैँमा ए
के चाहिँ हो है?
चप्पल हौ।
चप्पल हो।
दसैँमा किनेको?
अरे
कुन चप्पल खोइ देखा त, कुन चप्पल?
बुवाले लगाएको
यो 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 चप्पल
ए
एक वर्ष पो हुन आँट्यो।
कुन पोहोरको दसैँ कि यो अहिलेको अस्ति?
अस्तिको दसैँ होला, अस्तिको दसैँ
हँ, कसरी एक वर्ष भयो?
गएको छैन।
भएको छैन भने क्या।
ए पहिले चाहिँ यो एरियातिर चाहिँ हामी खराइ मार्न आएको होइन। दिपेनलाई सोध्छु के भन्छ होला त्यसले। ओए दिपेन, यतातिर हामी किन के गर्न आउँथ्यौँ अरे पहिलेतिर?
खरायो मार्न,
भने होइन मैले तपाईँहरूलाई। अनि कता कुन एरिया हो भन् त?
खरायो मार्न आइन्थ्यो क्या बुवा यता हामी राति हुँदो खरायो मार्न आइन्थ्यो यता। यता एकचोटि सानो बन्दुक बनाउनु पर्यो भनेर खरायो मार्नुको लागि बनाएको बाउलाई त के पडाङ पडाङ भाँचिदिएर यार।
यो एरिया पुरै क्या अब घारी हुन्छ नि त अहिले, त्यस्तो सम्म देखिरहेको भएको छ होइन तपाईँहरूले, घारी थियो होइन।
यता यता सबै घारी थियो होइन।
अनि खराइ मार्न आउँथ्यौँ, यसले फेरि कथै सुनाउन आँट्यो यार यहाँ फेरि त्यसको हजुरबाबुलाई।
बारी चलेर पटेका दसैँको बेला किनेको, तिहारको दिन किनेको पटेकाहरू त्यो भेला पारेर राति हुँदो आयो बोकेर। प्रायः जसो ग्याटिसै मारिन्थ्यो यता खासै
ओइ त खराइ मार्न आउँदा म जन्मेको थिएँ थिइनँ, म जन्मेको थिएँ।
तिमी त कसरी जन्मेको थिएनस् हौ?
ए होइन, अब हेर्दाखेरि त बाउ जतिको उमेरको मान्छे देखिन्छ नि तल त्यो।
अनि तेरो बाउ त हो नि म। अबदेखि मलाई बाबा भन।
बाबा
अँ
बाबाजी, बाबाजी कि सन्यासी बाबा हो त अब।
त मलाई तेरो बाबाले जमाए खिलाउनु पिलाउनु।
सो अहिले चाहिँ दिपेनको घर आइसक्यौँ हामी चाहिँ होइन। अनि यो खुट्टा धुँदैछ, अनि यसको भाइहरू तपाईँहरूलाई देखाउँछु है त। यहाँ त कसको भाइ हो?
सिमेन्ट छ छैन? अलिअलि सिसा बना न।
हाँ,
के गर भने नि मसिनो डल्लो बनाएर होइन।
यसको यसको दुईटा चार। खोइ कान्छा भाइतिर जेठा, माइला, साइला, कान्छा भाइ लिएर आइज छिटो। माइला चाहिँ यहाँ सुल्तान होइन, बडी सडी बनाउँदैछ यसले चाहिँ होइन। खोइ देखाइदियो नि त यता बडी खोइ। आम्मा के हो, म त उहाँबाट यसो हेर्छु त्यो र म दिपेन र यहाँ थियौँ क्या।
छैन। हेर्ने बढी म देखाइदिन्छु बढी होइन
आम्मा यसले पनि उठाउँछ
तर बक्सिङ हान्यो भने अब छिटो हान्छु नि फेरि।
दाइ जस्तै छ है भाइहरू चाहिँ यिनीहरूको। अनुहार पनि ठ्याक्कै मिल्दो होइन। यहीँ गर्दा भाइ तेरो के भयो दाँत? खोइ पर्खिल, कान्छी औँला खत्तै छिर्छ होला यहीँ गर्दा। आम्मा। लु यसको दिपेनको जेठा दाइ, माइला भाइ, साइला भाइ अनि एउटा कान्छा भाइ छ। त्यो चाहिँ अलिक ठुलो भएपछि देखाउँछु। भर्खर कति महिनाको भयो त्यो?
सुतिरहेछ अरे 1.5 महिना उनीहरू।
सुतिरहेछ, 1.5 महिना हुनु आँट्यो अरे नि। यिनीहरू तिन भाइदेखि तर चार भाइ भएको छ। ए चार है, तिन भाइदेखि चार भाइ भएको छ है त। चार भाइ, हामी चार भाइ फिल्म बनाउँछ है यिनीहरूले अब, होइन भाइ? ल म चाहिँ अब घरतिर हिँडेँ होइन। अनि अब आज चाहिँ टक्क लगाएर फिसिङ भ्लग सक गऱ्यो होइन, जेस मजा आयो, रमाइलो गऱ्यो। अनि आजको दिन त्यत्तिकै बित्यो होइन। त्यो thanks for watching अनि बाई बाई गाइस होइन। आजको भिडियो के कस्तो लाग्यो होला कृपया लाइक सेयर सब्सक्राइब गरी एउटा कमेन्ट मिठो छोडिदिनु होला होइन। अनि thanks for watching, bye bye guys है त।